सत्तारूढ दल नेकपा एमाले बुधबार 3 जना नेतालाई कारवाही गर्यो। पार्टी हित विपरीतका गतिविधि गरेको भन्दै पूर्व उपाध्यक्ष भीम रावलको सदस्यता खोसेको एमाले 2 जना नेत्रीलाई 6 महिना निलम्बन गरेको छ। नेतृत्वद्वय बिन्दा पाण्डे र उषा किरण तिम्सिना बुधबारबाट 6 महिनाका लागि निलम्बनमा परेका हुन्। व्यवसायी मिनबहादुर गुरुङले दिएको किर्तिपुरको जग्गामा एमाले पार्टी कार्यालय बनाउन शिलान्यास गरिएपछि पाण्डे, रावल र तिम्सिनाले 5 लाख कार्यकर्ताको अपमान हुने भन्दै निर्णय फिर्ता लिन सुझाव दिएका थिए। त्यसपछि एमाले उनीहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। कार्तिक 4 गते रावल, पाण्डे र तिम्सेनासँग एमाले स्पष्टीकरण सोधेको थियो। बुधबार तिनै नेता कारवाहीमा परेका हुन्। सो निर्णयका कारण नेकपा एमाले पंक्ति विभाजित बन्न पुगेको छ। एउटा हिस्साले पूर्व उपाध्यक्ष रावललाई निष्कासन गर्ने अनि बिन्दा पाण्डे र उषा किरण तिम्सेनामाथि 6 महिना निलम्बन गर्ने निर्णयको रक्षा गरिरहेका छन्। बुधबार बसेको एमालेको सचिवालय बैठकले 3 जना नेतालाई कारवाही गरेपछि एमालेमा आन्तरिक लोकतन्त्र कमजोर बनेको टिप्पणी भइरहेको छ। यसबारे निर्णय गर्न बसेको बैठकमा कारवाही गर्ने र गर्न नहुने पक्षमा नेताहरूबीच बहस भएको तथ्य बाहिरिएको छ। उनीहरूलाई कारवाही गर्न प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पहिलादेखि नै लागिरहेका थिए। ओलीको योजनामा महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल डटेर लागेका थिए। उनीहरू कुनै पनि हालतमा कारवाही गर्नुपर्ने पक्षमा पहिलेदेखि देखिएका थिए। ओलीसँग महासचिव पोखरेल र उपमहासचिव रिमाल पनि कारवाहीको पक्षमा थिए। उनीहरूको योजना बमोजिम स्पष्टीकरण सोधियो र बुधबार कारवाही गरियो। कारवाही गर्ने बैठकमा भने ओली निकटका नेता भनेर चिनिएका उपमहासचिव प्रदीप गेवाली सहितका पदाधिकारीले असहमति जनाएको बैठक स्रोतले जानकारी दियो। बैठक स्रोतका अनुसार बैठकमा गेवालीले सार्वजनिक रूपमा पार्टी निर्णय विपरीत धारणा राख्न हुँदैन भनेर सचेत गराउनु पर्ने तर कारवाही गर्न नहुने बताएका थिए। कारवाही गरेमा सन्देश राम्रो नजाने बताएको स्रोतले जानकारी दियो। गेवालीसँगै उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले पनि सचेत गराउने, बोलाएर छलफल गर्ने गर्दा उपयुक्त हुने, कारवाही गर्दा राम्रो सन्देश नजाने बताएका थिए। सचिव गोकर्ण विष्ट, योगेश भट्टराईले पनि कारवाही गर्न नहुने बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। नेताहरूले कारवाही गर्न नहुने सचेत गराउनु पर्ने बताए पनि अध्यक्ष ओलीले कुनै पनि हालतमा कारवाही गर्नुपर्ने पक्षमा उभिएपछि ओलीकै चाहना अनुसार कारवाही भएको ती नेताले जानकारी दिए। ओलीको अहङ्कारवादी र एकाधिकारवादी शैलीको विरोध गर्ने मध्ये केही नेता माधव नेपालको विभाजनकारी बाटोमा लागेनन्। उनीहरू एमालेमै रहेको ओलीलाई मन परेको थिएन। पार्टीभित्र अल्पमतमा रहेका ती नेताहरूलाई पनि ओलीले पालैपालो सिध्याउनेतिर लागे। त्यसको एउटा उपक्रममा भीम रावलमाथि कारवाही गरिएको छ। एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। उनी निकट स्रोतका अनुसार केही दिनमै रावलले पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनमा केपी ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि देशव्यापी अभियानमा निस्कने योजना छ, स्रोतले भन्यो। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउनु रहने स्रोतको भनाइ छ। हामीलाई कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अघि बढ्ने सोचमा उहाँ हुनुहुन्छ, स्रोतले जानकारी दिएको छ।